जय श्री कृष्ण। श्री कृष्ण ज्योतिषमा तपाईहरू सम्पूर्णलाई स्वागत छ। यही 8 फेब्रुअरी 2025 तदनुसार 26 माघ 2081 को दिन पर्न गइरहेको जया एकादशीको शास्त्रीय कथा के छ, शास्त्रको महिमा र यसको ज्योतिषीय प्रयोग, यसलाई ज्योतिषीय रूपमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुराको वर्णन म तपाईहरू सामु प्रस्तुत गर्न गइरहेको छु। र यो कार्यक्रमको श्रृङ्खला सुरु गर्नुभन्दा अगाडि हामी सबैका आराध्य देव भगवान पशुपतिनाथलाई नमन गरेर आजको श्रृङ्खला अगाडि बढाउँदछु।
ॐ नमः शिवाय।
स्वागत छ तपाईलाई मेरो श्रीकृष्ण ज्योतिष परिवारका सम्पूर्ण साथीभाइहरू, जो नयाँ आउनुभएको छ उहाँहरूलाई पनि र जो धेरै लामो समयदेखि एकादशीकै महिमा सम्झँदै आइरहनु भएको छ उहाँहरूलाई पनि आजको यस श्रृङ्खलामा स्वागत छ। र यही माघ 26 गते 2081 तदनुसार 8 फेब्रुअरी 2025 को दिन शनिबारे जया एकादशीको पञ्चाङ्ग के छ, सरस्वती पञ्चाङ्गलाई हेरौँ। र पञ्चाङ्ग अस्ट्रेलियाको लागि जुन पञ्चाङ्ग छ, यो पञ्चाङ्गको सुरु प्रारम्भ भनेको 2 बजेर 8 AM, जुन बिहान 8 गतेकै हुन्छ। 8 गतेको लगभग राति नै, 7 गते राति नै सुरु हुन्छ र यो बेलुका रातभरि चलेर लगभग 1 बजेर 45 मिनट रातिसम्म 8 गतेको सकिन्छ, जुन चाहिँ 9 तारिक हुन आउँछ, बार शनिबार हुन आउँछ। नक्षत्र मृगशिरा नक्षत्र 11 बजेर 51 मिनटसम्म रहन्छ भने त्यस पछाडि आर्द्रा नक्षत्रको प्रवेश हुन्छ। सूर्यको सञ्चरण धनिष्ठा नक्षत्रमा रहिरहन्छ। यहाँ मैले सूर्यको सञ्चरण पनि किन लिएको भने जब चन्द्रमाको सञ्चरण मृगशिरा नक्षत्रमा हुन्छ, मङ्गलदेवको नक्षत्र हो र धनिष्ठा नक्षत्र पनि मङ्गलदेवको नक्षत्र हो। दुईटै नक्षत्रको समायोजन मङ्गलको नक्षत्रमा परिरहेको छ र एकादशीको नाम जया परेको छ। यस कारणले गर्दा यो अति नै महत्त्वपूर्ण छ है। र योग छ वैधृति, यो बृहस्पतिको योग हो, वैधृति योग। र करण भनेको वणिज करण छ। अस्ट्रेलियाको लागि वृष्टिको समय, वृष्टिकरण स्टार्ट हुन्छ 2 बजेर 18 मिनट दिउँसोदेखि लगभग 1 बजेर 45 मिनट बेलुकासम्म रहन्छ। जति बेला सन्ध्या पूजा गर्छु भन्नेहरूको लागि चाहिँ यो जया एकादशी अस्ट्रेलियामा रहनेहरूको लागि चाहिँ अलि अप्ठ्यारो छ। बिहानमै पूजा गर्नु उत्तम मुहूर्त रहन्छ र पनि हरिनाम गर्दै नगर्नुभन्दा पनि केही स्मरण गर्नको लागि भने तपाईलाई पुरा दिन नै रहन्छ, तर शुभ मुहूर्त भने बिहानको लागि रहन्छ। र अस्ट्रेलियामा रहनेहरूले पारायणको समय, पारायण भनेको व्रत फुकाउने समय हरिवासर 7 बजेर 33 मिनटसम्म रहन्छन् भने 7 बजेर 33 मिनटदेखि 9 बजेर 7 मिनटसम्म अस्ट्रेलियामा रहनेहरूले पारायण गर्न सक्नुहुनेछ। नेपालको विषयमा कुरा गर्दाखेरि 25 गते नै बेलुका सायं 9 बजेर 45 मिनटमा हाम्रो एकादशी तिथि सुरु हुन्छ र भोलि पल्ट 26 गतेको बेलुका 8 बजेर 26 मिनटसम्म भनेको बेलुका भनेको राति 8 बजेर 26 मिनटसम्म एकादशी तिथि रहन्छ र भोलिपल्ट द्वादशी तिथि छ। यो भीमा द्वादशी तिथि पनि रहने भएकोले कसै कसैले यो द्वादशीको पनि व्रत गर्ने अथवा चाहिँ व्रत समापन गर्ने समय जुर्न आउँछ। शनिबारको दिन छ। मृगशिरा नक्षत्र 6 बजेर 24 मिनटसम्म रहन्छ। वैधृति योग 12 बजेर 57 मिनटसम्म रहन्छ दिउँसो र वणिजकरण दिउँसो 12 बजेर 4 मिनटसम्म रहन्छ। र अमृतकालको समय जुन चाहिँ पूजाको लागि नेपालमा रहनेहरूले अति उत्तम समय छ, 8 बजेर 9 मिनटदेखि 10 बजेर 55 मिनटसम्म छ। यो अमृतकालको छ, लाभको चौघडियाहरू परेका छन्। यसको लागि मैले तपाईहरूलाई नेपालमा रहनेहरू र अस्ट्रेलियामा रहनेहरू सबैको लागि व्याख्या गरेँ। र यो जया एकादशी किन महत्त्वपूर्ण छ भन्ने विषयमा पहिले शर्त म बताइदिइहाल्छु तपाईलाई। पहिलो, सूर्य मकर राशिमा उच्चको हुनुहुन्छ। यो भूलोक भनेको कर्मको लोक हो, जहाँ आत्मा कर्म गर्नको लागि अति नै लालायित हुने समय हो र यो समयमा सूर्य उच्चको हुनुहुन्छ।
र चन्द्रमा वृषभ राशिमा पनि उच्चको हुनुहुन्छ। रोहिणी नक्षत्रमा त वर्गोत्तम पनि हुनुहुन्छ, कृतिका नक्षत्रमा पनि वर्गोत्तम हुनुहुन्छ। यो विभिन्न चरणहरूमा जाँदै गर्दाखेरि कृतिका नक्षत्र, रोहिणी नक्षत्र र मृगशिरा नक्षत्रसम्मको जुन यो समय छ, यो अति नै पावरफुल समय छ। र हाम्रा ऋषिहरू र भगवान श्रीकृष्ण यसलाई भन्नुहुन्छ जया एकादशी हो यो भनेर। र यसरी जया एकादशीको व्रत गर्न पाउनु हाम्रो अति नै सौभाग्य हो। यो दिन कर्मको लागि अति नै महत्त्वपूर्ण छ। कुनै पनि शुभ कार्यहरू गर्नको लागि राम्रो छ, दान धर्म गर्नको लागि राम्रो छ। र यो एकादशीको वर्णन अति नै अति नै महिमाशाली छ। पातक नाशक जस्तो अप्रिय र सम्भव नभएका जति पनि कार्यहरू छ, विफल जीवनहरू छन्, कष्टकर जीवनहरू जति पनि छन् र आफूले यो जन्ममा ती सम्पूर्ण पापहरूको नाश भई असल क्रियाकलापहरू सुरु गर्नको लागि यो शनिबारे एकादशी अति नै महत्त्वपूर्ण छ भनेर व्याख्या हुन्छ। र भगवान श्रीकृष्णले युधिष्ठिर जो हुनेवाला हस्तिनापुरको राजा हुनुहुन्छ, उहाँलाई सम्पूर्ण एकादशीहरूको महिमा दिनुभयो। र जसै युधिष्ठिर, कुन्ती नन्दन युधिष्ठिर देवकी नन्दन श्रीकृष्णसँग प्रश्न गर्नुहुन्छ कि हे माधव, हे केशव, मैले कृष्ण पक्षको षड्तिला एकादशीको महिमा त बुझेँ, अब शुक्ल पक्षको एकादशीको महिमा के छ, के नामले चिनिन्छ भन्ने प्रश्न गर्नुहुन्छ। र हामी सम्पूर्ण भक्तहरूले बुझिहाल्छौँ, हरेक 15 दिनमा भगवान श्रीकृष्ण एकादशीको नाम बदलिरहनु भएको छ, कथाको प्रसङ्ग बदलिरहनु भएको छ र यसमा के भइरहेको छ, हरेक फलहरूको प्रसङ्ग बदलिरहनु भएको छ। मतलब हरेक 15 दिनमा हरेक चिजबिजहरू के भइरहेका छन्, बदलिरहेका छन्, कथाहरू बदलिरहेका छन् र एकादशीको महिमा पनि बदलिरहेको छ। र जसै श्रीकृष्णले सम्पूर्ण फलहरूको व्याख्या गर्नुहुन्छ, नामको व्याख्या गर्नुहुन्छ र उहाँले एक सुन्दर कथा लिएर आउनुहुन्छ। यही हो हामी ज्योतिष पण्डितहरूले बुझ्नुपर्ने। जब भगवान श्रीकृष्णले कुनै कथा धर्मका ज्ञाता, त्रिलोकका दर्शन भइसकेका व्यक्तिलाई व्याख्या गर्नुहुन्छ भने सामान्य कुरा हुँदैन। जब विश्वका ठुला ठुला लिडरहरू कुनै कुर्सीमा बसेर गफ गर्छन् भने कुरा सामान्य हुन सक्दैन, किनभने उनीहरूको जुन अन्डरस्ट्यान्डिङ लेभल छ, उनीहरूको चेतना लेभल छ, उनीहरूको जुन समझको लेभल छ, त्यो समझको लेभलमा बसेर कुरा गर्दाखेरि त्यसको गम्भीरता, महिमा र भावलाई हामीले सानोतिनो सामान्य कथा, दन्ते कथा अथवा चाहिँ परीहरूको कथा भनेर चाहिँ खिन्नता गर्नु हाम्रो गल्ती भइरहेको छ। यसैले म तपाईँलाई आज ज्योतिष जोडिदिइरहेको छु कि तपाईँलाई ज्योतिषबाट पनि सम्झना आओस् कि तपाईँ माघ महिनामा जन्मनु भएको छ र तपाईँले वृषभ राशि पाउनुभयो, माघ महिनाको शुक्ल पक्षमा जन्मनु भएको छ र तपाईँलाई जया एकादशीको भावना फिलिङ भएन भने तपाईँले ज्योतिष र कथा कतै जोडिएकै महसुस गर्नुहुन्न, दन्ते कथा जस्तो लाग्छ र जुरुक्क उठेर भन्नुहुन्छ म चिना हराएको मान्छे हुँ, मेरो जन्ममिति हराएको छ, यो केही हुँदो रहन्छ, काम नगरी खान पाइँदो रहेनछ। तर जब ज्योतिष पण्डितहरूकोमा जानुहुन्छ तपाईँलाई यसको महिमै फरक महसुस हुने गर्छ। र भगवान श्रीकृष्ण कति मिठो कथा ल्याउनुहुन्छ। स्वर्गलोकको राजा, 33 कोटी देवताहरूको राजा देवराज इन्द्र हुनुहुन्छ। देवराज इन्द्रको सभामा सबै देवताहरूको वासस्थान छ। सम्पूर्ण देवताहरू आनन्दले पारिजात वृक्ष मुनि बसेर जे इच्छा गर्यो त्यही खाने, त्यही रमण गर्ने, सम्पूर्ण आनन्द भोग भइरहेको बेला थियो। एक दिन इन्द्रलाई के लाग्यो भने मैले यस सभामा सभा गर्नुपर्छ, एक सांगीतिक कार्यक्रम गर्नुपर्छ, एक सांस्कृतिक कार्यक्रम गर्नुपर्छ भन्ने मनमा लाग्यो र उहाँले सांस्कृतिक कार्यक्रमको आयोजना देवलोकमा गर्नुभयो। देवराज इन्द्रले 33 कोटी देवताहरूको पार्टिसिपेसन रहने गरी, भाग रहने गरी एक ठुलो सांगीतिक कार्यक्रमको आयोजना गर्नुभयो र यो सांगीतिक कार्यक्रममा पुष्पदन्तका छोरा माल्यवान र चित्रसेनकी छोरी पुष्पवती यिनीहरू पनि सहभागी भएर नृत्य प्रस्तुत गर्ने जिम्मा दियो। माल्यवान र पुष्पवती यी दुई अति नै महत्त्वपूर्ण व्यक्तिहरू हुन् जसले स्वर्गको इन्द्रको सभामा गीत नृत्य प्रस्तुत गर्ने अवसरहरू पाए र उनीहरूले प्रत्येक दिन सांस्कृतिक कार्यक्रममा अति नै जहाँ 33 कोटी देवताहरू समावेश थिए त्यो महत्त्वपूर्ण कार्यक्रममा आउने र आफ्नो सङ्गीत प्रस्तुत गर्ने रहेको थियो। तर यसमा समस्या के रह्यो भने माल्यवान अति नै आसक्त भएर पुष्पवन्तीप्रति समाहित थिए र जस कारणले गर्दाखेरि माल्यवान र पुष्पवन्तीको एक अर्काप्रतिको आसक्तिको कारणले गर्दाखेरि घरिघरि कहिले सङ्गीत रोकिने, कहिले गीत रोकिने, कहिले गीत रोकिने, कहिले सङ्गीत रोकिने कार्यक्रमहरू इन्द्रको सभामा धेरै पटक भइ नै रह्यो, जसको छनक इन्द्रले पनि थाहा पाए र दुवैलाई बोलाएर इन्द्रले केरकार गर्नुभयो र इन्द्रले के गर्नुभयो भने अति नै कुण्ठित भएर, अति नै रिसाएर, क्रोधित भएर श्राप दिनुभयो, तिमीहरू माल्यवान र पुष्पवन्ती दुवै यो स्वर्ग लोकबाट पतित भएर नरक लोकमा गएर अथाह दुःख भोग्न परोस् भन्ने जसै श्राप पर्यो, दुवैजना त्यो स्वर्ग लोकबाट पतित भएर हिमालयको बाटो हुँदै यो लोकमा गएर अथाह दुःख भोग्न थाले। दुःख कष्ट अति नै धेरै परिराख्यो माल्यवान र पुष्पवन्तीलाई। र एक दिनको कुरा हो, समय बित्दै बित्दै जाँदाखेरि माल्यवानले पुष्पवन्तीलाई सोधे, हामीले जीवनमा के गल्ती गरिरहेछ कि यसको सजाय यति ठुलो पर्यो कि हामीले अथाह कष्ट भोग गर्नु पर्यो भन्ने प्रश्नमा पुष्पवन्ती पनि अनभिज्ञ रहन्छन्, तर संयोगवश विधिको कथा अनुरूप त्यही समय त्यही महिना जति बेला उनीहरूलाई यो अथाह पीडा भइरहेको थियो, जया एकादशी आइरहेको थियो, ती अति नै दुखी र पीडित दम्पति एक पीपलको छेउ मुनि बसेर खाना पनि नखाइकन, पानी पनि सेवन गर्न नपाइकन अति नै दुःख र पीडा सहेर, कष्ट र दर्द सहेर त्यही रुखमुनि बसिरहे। बिहानदेखि बेलुकासम्म आफ्नो जीवनको आलोचना, विवेचना, संवादना गर्दै आफ्नो जीवनप्रतिको गुनासो व्यक्त गर्दै बसिरहेका थिए। र जसै उनीहरू बसिरहेका थिए, उनीहरूलाई खानेकुरा पनि खाएनन्, पानी पनि पिएनन् र काल रात भए जस्तै गरी उनीहरू रातभरि सुत्न पनि सुतेनन्, जागाराम रहिरहे। र भोलिपल्ट बिहान जसै सूर्योदय भयो र सूर्योदय भएपछि द्वादशी तिथिको लागत भयो र उनीहरूको के भयो भने एकादशी तिथिमा, जया एकादशी तिथिमा व्रत गरेको प्रभावले उनीहरू स्वर्गलोक गए र स्वर्गलोक गइसकेपछि पनि त्यहाँ इन्द्रसँग भेट हुन्छ। जहाँ इन्द्रसँग भेट भइसके इन्द्र अचम्मित पर्नुहुन्छ कि मैले दिएको यत्रो ठुलो श्राप पनि तिमीहरू दुईटाले, माल्यवान र पुष्पवन्तीले यसलाई मोचन कसरी गर्यो भन्ने कुरामा दुवैले भन्छन्, हामी श्रीहरि नारायणको कृपाले आज यो अथाह दुःख कष्टबाट हामी निस्केर पुनः यो स्वर्गलोक वैकुण्ठमा आगमन भएको छ भन्ने कथा भगवान श्रीकृष्णले युधिष्ठिरलाई बताउनुहुन्छ। पुष्पवान र माल्यवान र पुष्पवन्तीले इन्द्रलाई बताउँछन् र मेरो गुरु मलाई बताउनुहुन्छ। व्यास ऋषि भविष्य पुराणमा लेख्नुहुन्छ र हामी गुरु पण्डितहरूले यसलाई लेख्ने गर्छौँ। र यसलाई सरस्वती ज्योतिषीय तर्कमा हेर्नुभयो भने जब औँसी हुन्छ, चन्द्रमा र सूर्यको मिलन मकर राशिमा हुन्छ। मकर राशि भनेको यो भचक्रको कर्मको राशि हो। कर्मको फल प्राप्त गर्ने, कर्ममा विश्वास गर्ने भन्ने हामी जति पनि व्यक्तिहरू छौँ उनीहरूको मकर राशि अति नै बलियो हुन्छ र उनीहरूलाई कर्म गर्ने वातावरण पनि मिल्छ र फल पनि मिल्छ। र यदि तपाईँ माघ महिनामा जन्मनु भएको छ भने, शुक्ल पक्षमा जन्मनु भएको छ भने तपाईँलाई स्वर्गीय फल मिल्छ है भन्ने कुरा हो। चित्रसेन र पुष्पदन्त दुईजना बहुत शक्तिशाली व्यक्ति स्वर्गकै राजा राज्य भोग गरिरहेका व्यक्तिहरू हुन् र उनकै छोराछोरी हुन् माल्यवान र पुष्पवन्ती। तर दुवैले स्वर्गको भोग गर्दा गर्दै गर्दा गर्दै पनि के गरे भने गल्ती गरे, नियमको अवज्ञा गरे, कर्मको अवज्ञा गरे। एक गायन र सङ्गीतको जिम्मा लिएका माल्यवान र पुष्पवन्तीले घरिघरि तालबाट बिग्रिनु, सङ्गीतबाट चुक्नु, यो के हो? अकर्मण्यताको कारणले त्यो क्षेत्रको राजालाई अति नै चिडाए र उनीहरूबाट श्राप पाए भन्यो भने अहिलेको यो हाम्रो कलियुगमा श्राप पाउनु भनेको के हो भने दण्डित हुनु भनेको। उनीहरूलाई त्यो क्षेत्रको क्षेत्रपाल, त्यो क्षेत्रको विशेष व्यक्ति को थिए भने देवराज इन्द्र थिए, जसले चाहिँ के गरे भने त्यो लोकबाट एक्जाइल गरिदिए, देश निकाला गरिदिए। यस कारणले पनि यो हामीले धेरै हदसम्म देख्छौँ, माघ महिनामा जन्मनेहरूको जीवन कि त जीवन व्यापक स्वरूपमै नै के हुन्छ भने राजसिक हुन्छ, देवलोक इन्द्रको जस्तो सम्पूर्ण सुविधाहरू सम्पन्न हुन्छ, किनभने सूर्य उच्चको छ, चन्द्रमा पनि उच्चको छ, भर्खरै भने मैले। र यो बेलामा गरेका कर्महरू के हुन्छन् भने स्वर्गीय कर्म हुन्छन्, यो अति नै लाभान्वित फल दिने कर्महरू हुन्छन्। र तपाईँ यदि माघ महिनाको जन्म र वृषभ राशि हुनुहुन्छ भने मेरो भिडियोमा आएर कमेन्ट पनि गर्न सक्नुहुन्छ। तपाईँको जीवनमा एक ठुलो मिस्टेक गर्नुभएको हुन्छ तपाईँले, जस मिस्टेकको कारणले गर्दा तपाईँलाई एक्जाइल भोग्नुपर्छ। आफ्नो गाउँ निकाला हुनसक्छ, देश निकाला हुनसक्छ, घर परिवारले बाबु तिमीहरूलाई अब मैले भयो भन्ने हुनसक्छ, या तपाईँको साथी समूहको निष्कासन हुनसक्छ, या उनीहरूले तपाईँलाई छोडिदिएर जाने हुनसक्छ। यो भनेको प्र्याक्टिकल ज्योतिष लाइफको चाहिँ उदाहरण हो। यदि तपाईँ माघ महिना वृषभ राशि र चढ्दो मिथुन राशिमा तपाईँको जन्म भएको छ, माघ महिना वृषभ राशि, माघ महिना मिथुन राशिमा तपाईँको जन्म भएको छ भने यो के हो? यो समयको फल हो। र पातक योनि भनेको चाहिँ के हो भने यो प्र्याक्टिकली शास्त्रले गरेको चिजबिज कुराहरू भनेको रोगी शरीर भनेको हो। अति नै यसको अब चाहिँ कर्महरू छ, यसको विविध प्रक्रियाहरू छ। म गुरुको त्यो ज्ञानप्रति आभारी छु, तर यो सम्पूर्ण कुराहरू चाहिँ लोकले सजिलै प्राप्त गर्ने बिन्दुमा चाहिँ नबताउनु भन्ने शर्त भएको भएर मैले बताउँदिनँ। यदि तपाईँहरू पनि कोही माघ महिनाको शुक्ल पक्षमा जन्मनु भएको छ र तपाईँलाई चाहिँ स्किल छ, काम गर्ने कला छ, सङ्गीत छ र तपाईँ स्वर्गीय जीवन बिताउँदा बिताउँदै एक्कासी तपाईँको जीवनले 180 डिग्री 360 डिग्रीको टर्न लिएको छ भने त्यो टर्नमा, त्यो नेक्ससमा फेरि बसाउनको लागि चाहिँ के गरिन्छ भने जया एकादशीको व्रत गरिन्छ, पुण्य कमाइन्छ। पुण्य कमाएर चाहिँ के गरिन्छ भने त्यो पुण्यको प्रयोग गरेर एकदम आपतको घडीमा त्यो पुण्यको प्रयोग गरेर के गरिन्छ भने आफ्नो पोजिसनलाई रेस्टोर गरिन्छ, पुनर्स्थापना गरिन्छ। त्यस कारणले गर्दा मैले चाहिँ जति पनि यो अवस्थामा हुने सम्पूर्णलाई चाहिँ के भन्ने गरेको छु भने जया एकादशीको व्रत गर्नुहोस् जति बेला सूर्य र चन्द्रमा यो वर्ष चाहिँ अति नै महत्त्वपूर्ण बिन्दुमा छन्। र शनिबार एकादशी भनेकै कर्ममा गर्नेको गडबडी हो। शनिबार एकादशी पर्यो भने अति नै अप्ठ्यारो पर्छ, अति नै शून्यता आउँछ, मनमा रोदनता आउँछ र मान्छे एकान्ततिर जाने पनि हुन्छ। त्यही भएर यो समय शनिबारे एकादशी पर्यो भने एक्लोपन, छटपटाहटको महसुसबाट अति नै सावधान रहेर यो एकादशीको व्रत समापन गर्ने हुने सम्पूर्णले मेरो भिडियोमा लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुनेछ। यति भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउँछु। मेरो भिडियो तपाईँलाई मनपर्छ भने मेरो शास्त्रीय कथा र ज्योतिषीय विवेचना, मैले तपाईँलाई शास्त्रतिर धेरै पढाउन खोज्ने अथवा शास्त्र बुझाउन खोज्ने होइन, शास्त्रमा भनेका कुरालाई हामीले ज्योतिषमा कसरी यसलाई एनालाइसिस गर्ने, कसरी यसले चाहिँ यो अहिले वर्तमान जीवनमा, यो कलियुगको यो जीवनमा, सत्ययुगमा लेख्नुभएको मेरा व्यास ऋषि, मेरा वाल्मीकि ऋषिहरूले गरेको एक एक अक्षरको चाहिँ व्याख्या यो कलियुगमा कसरी हुन्छ भनेर ज्योतिषीय रूपमा फ्रुटिफिकेसन गर्न खोजेको हो। जब उहाँले गायक गायिका भन्नुहुन्छ, सङ्गीत सङ्गीतकार भन्नुहुन्छ, चिनामा के कम्बिनेसन हुन्छ, के युति हुन्छ, के योग हुन्छ जसले यो बनाउँछ भन्ने कुरा यो पब्लिकली गर्न सकिँदैन, किनभने मान्छेलाई तुरुन्तै रिस उठिहाल्छ। किनभने गाउने समूह भन्नुभएको छ, गन्धर्वका छोरा माल्यवान भन्नुभएको छ। मैले यो सबै कुराहरू गर्न थाल्ने हो भने फेरि मलाई तपाईँहरूको मिठो शब्दभन्दा पनि नमिठो शब्दहरू धेरै आउने, शास्त्र च्यात्ने, मेरो चिना हराएको मान्छे, मेरो शास्त्र हराएको मान्छे भनेर चाहिँ लडाइँ गर्न सुरु हुने भएकोले यो हाम्रो ज्योतिष भनेको गुप्त विद्या रह्यो, गुरु विद्या रह्यो, गुरुकुलमै सिकियो र मैले तपाईँलाई यसको सामान्य 0.001% मात्रै व्याख्या गर्ने कोसिस गरेँ। र मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरूको आफ्नो एनालाइसिस छ भने मलाई अझ थप एङ्गलहरू प्रदान गर्न सक्नुहुनेछ। यति भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउँछु। जय श्री कृष्ण।